Subscribe and press the bell icon to never miss any update.
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ क्यान नेपाल.com र क्यान नेपाल साथमा म छु पूजा श्रेष्ठ र आज क्यानाडा नेपाल टिमसँग कुराकानी गर्नको लागि हुनुहुन्छ दुईजना एकदमै चर्चित कलाकारहरू हुनुहुन्छ। उहाँहरूको नाम चाहिँ एउटै वर्डबाट आउँछ, शिवहरी आचार्य, शिवहरी पौडेल। आज भोलि अब भनौँ न श्रावणको महिना छ, यो नाम लिइरहँदा पनि एकदमै आफूलाई आनन्द फिल भइरहेछ। ल स्वागत गर्छु हजुरलाई क्यान नेपाल.कममा दुवैजनालाई।
हस्, नमस्ते।
नमस्ते, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ? आज यो दुईजना जोडीको चाहिँ संयोग बस कसरी चाहिँ आज भेट भयो त?
एकदमै ठिक छ अहिलेसम्म। होइन, यहाँ अहिले एकाडेमीमा हाम्रो यो अन्तर्राष्ट्रिय कलाकार मञ्चको पुनर्गठन समारोह थियो, पद हस्तान्तरण थियो, अनि म नेपाल ब्रान्चको अध्यक्ष थिएँ।
हजुर,
अब आजदेखि चाहिँ हाम्रो शैलेन्द्र सिंहखडाजी उहाँ हुनुभयो अध्यक्ष। त्यही कार्यक्रमको लागि यहाँ आएको थियौँ, त्यसैको लागि हामी दाजुभाइ भेट भएको।
ए हजुर हजुर, भनेपछि अब यो जोडी चाहिँ आज यसरी चाहिँ यो माहौलमा चाहिँ जुरियो।
यहाँ मात्रै होइन, हामी त जिरे खुर्सानीदेखि सँगै छौँ।
हजुर,
धेरै वर्ष भइसक्यो।
हामी त एउटै फ्यामिली जस्तो।
हजुर हजुर,
कस्तो हुँदो रहेछ भने कतै जाँदाखेरि केही जाँदाखेरि आफ्नै फ्यामिलीहरू भेट भयो भने चाहिँ त्यो एउटै टेलिफिल्मको मान्छे भेट भयो भने घरकै फ्यामिली भेट भयो जस्तो कि। अनि म कतिपय देखिरहेको हुन्छु होइन, म अगाडितिर कतै यताउता छु भने हाम्रो त्यो टिम नै छुट्टै बसिरहेको हुन्छ कि एकै ठाउँमा। त्यस्तो हुँदो रहेछ। त्यस्तै संयोग हो यो, संयोग होइन यथार्थ हो यो।
आज दुईजना पहिलोपटक होला नि त यसरी मिडियामा चाहिँ अन्तर्वार्ता दिँदै सँगै।
सँगै चाहिँ दाइसित इन्टरभ्यू लिएको चाहिँ अहिले सँगै हो पहिलोपटक।
ए दाइ पो उहाँ तपाईँभन्दा
अब यस्तो छ, मैले गर्दाखेरि उहाँले नि मलाई दाइ भन्नुहुन्छ, मैले नि उहाँलाई
एकअर्कालाई दाइ भन्छौँ हामी।
होइन, यसो हेर्दाखेरि त होइन शारीरिक रूपमा दारी जुङ्गा त हजुरको फुल्या छ होइन, उहाँको त कालै छ।
दाइ भन्छु। अब उमेरमा त भाइ नै हुनुहुन्छ होला, तर मैले नै सम्मानले दाइ नै भन्छु, उहाँले नि दाइ नै भने
हजुर हजुर, ए
मैले पनि दाइ नै भन्छु।
हुनुहुन्छ। हामी मिज्यू भनेर भन्दैनौँ।
रमाइलो लाग्यो। तपाईँ त अब वैदेशिक यात्रा तय गरेर आउनु भएको छ भर्खरै मात्र होइन, कस्तो रह्यो यात्रा हजुरको?
राम्रो रह्यो, राम्रो।
अब यता दाइलाई सोध्नु, दाइ आजभोलि कतातिर व्यस्त हुनुहुन्छ?
म यो भदौको पहिलो हप्तादेखि लक्का जवान भन्ने ठुलो फिल्म बनाउँदैछु।
हजुर,
हामी सबै टिम छौँ। त्यसमा अब पार्ट ध्रुववन्त र अनुसुया श्रेष्ठवन्तको लगानीमा किरण दाई, म, दिलीप रायमाझी लगायत हाम्रा टिमहरू सबै मिलेर लक्का जवान बनाउँदैछौँ। त्यसको लेखन र निर्देशन म गर्दैछु। त्यसले गर्दाखेरि त्यही काममा अहिले एकदमै व्यस्त भइरहेछौँ हामी। यो कार्यक्रमको लागि पनि एकदमै गाह्रोसँग समय मिलाएको हामीले। एक त रामप्रसाद खनालजी एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई टाइम नदिकन सक्दै सकिन्न। जस्तो सुकै अप्ठ्यारो काम भए पनि उहाँको लागि टाइम निकाल्नै पर्ने भएर निकालेर यहाँ आएको।
ओके, अलिकति अब फिल्मतिरै जान चाहन्छु म, अब अपकमिङ सङ भनौँ होइन, लक्का जवाना हजुरको केमिस्ट्री हेर्न पाइने कि नपाइने यो फिल्मभित्र चाहिँ?
पाइन्छ पाइन्छ पाइन्छ, म पनि हुन्छु। किनकि एउटा कलाकारले आफैले बनायो भने लोभ लाग्दो रहेछ त्योभित्र यसो खेल्नलाई। मैले सानो एउटा भूमिका निभाएको छु। सबैलाई अब रोल पुर्याउनु त नसकिएला, धेरैजना आदरणीय साथीहरू हुनुहुन्छ। अब जसलाई जे जे मिल्छ सबैले अब सानो तिनो ठुलो केही नभनी सबैले खेलिदिनु भयो भने राम्रै हुन्छ भन्ने आशमा छु।
शिवहरी आचार्य दाइको एन्ट्री चाहिँ छ कि छैन यो मुभीभित्र?
उहाँको पनि इन्ट्री चाहिँ छ। अब सानो ठुलो जहाँ जे हुन्छ दाइले स्वीकार दिनुभयो भने धेरै राम्रो हुन्छ।
अब यस्तो छ, के छ भने मैले अहिले एक महिना जति भयो उहाँले जुन घोषणा गर्नुभयो, गरिसकेपछि चाहिँ मैले उहाँलाई नै फोन गर्न सकेका छैन। के हुन्छ भने मैले चाहिँ बुझेअनुसार अब आदरणीय दाईहरूको अहिलेतिर मैले यो भन्न त सुहाउँदैन, तर पनि कथावस्तु लेख्दै जाँदाखेरि कसलाई सुट गर्छ, कसलाई यो फिट हुन्छ, कसले यो डायलगको भूमिका निर्वाह गर्न सक्छ, त्यो हेरेर कलाकार राख्ने हो। त्यो मैले फोन गरे भरमा अहो यो रिसायो कि भन्ने भरमा मान्छे राखेर हुँदैन जस्तो लाग्छ मलाई। उहाँहरूले लेख्दै जाँदाखेरि मलाई पनि एउटा सानोतिनो रोल निक्ल्यो भने पक्कै बोलाउनुहुन्छ। अनि यस्तो बेला फोन गरेर सम्झाउँदाखेरि चाहिँ आश गर्यो कि यसले भने जस्तो लाग्ला जस्तो लागेर नि मैले अहिले एक महिना जति भयो अनि सम्पर्कै गरेको छैन।
होइन होइन, दाइले
विहीन हुनुहुन्छ
हजुर, निक्ल्यो पक्कै।
फोन नगर्नु भए पनि मेरो डायरीमा दाइको नाम सधैँ रहनेछ, छ पनि। मैले एकदमै सम्झी पनि रहेको छु। अब यहाँ सबै हाम्रो टिम भएको हुनाले सरसल्लाह हुन्छ, यसमा कसलाई कहाँ के यताउता भन्ने किसिमको कुरा भइरहन्छ। टेलिफिल्म भए तानतुन पारेर धेरै अरू साथीहरू पनि हुन्छन्, एडजस्ट गर्न मिल्थ्यो। अब यसमा चाहिँ सटिक हुँदो रहेछ। मेरो पनि पहिलो अनुभव भइरहेछ यहाँ, किनकि मैले गरेका गल्तीहरूमा नि साथीहरूले सच्याइदिइरहनु भएको छ। मैले निकालेका रोलहरूमा पनि यो अनावश्यक मान्छे एडजस्ट गर्नलाई राख्नु जरुरी छैन भनेर सच्याइदिइरहनु भएको छ। त्यसले गर्दाखेरि अब हामी अझै पनि छलफलमा छौँ। कलाकार 10% पनि कन्फर्म भइसकेको छैन। आजदेखि हामी अब रफ्तारमा जान्छौँ र 90% कलाकार फिक्स गर्नु छ, अनि लोकेसन हन्ट गर्न जानु छ। त्यसपछि अनि हामी सुचारुका साथ अब लोकेसन पाइसकेर कलाकार कन्फर्म भइसकेपछि भदौको पहिलो हप्ता 2 गते या 4 गते 2 दिनमा एक दिन गर्नु भनेर साइत निक्लिएको छ।
त्यसैलाई हामी फलो गर्दैछौँ।
अब कति महिना अथवा कति वर्षपछि चाहिँ अब लक्का जमाना फिल्म चाहिँ अब रिलिज होला?
अब हामी 15 गते घोषणा गर्दैछौँ, 15 गतेसम्ममा हामी छलफल गरेर गर्छौँ। फागुन 23 गते या चैत 7 गतेको लागि हामीले त्यो हेर्दैछौँ। त्योभन्दा अगाडि गर्न खोजेका थियौँ, अरू 3-4वटा फिल्म आएर बसिसकेका भएर सकभर एउटा फिल्मकर्मीले अर्को फिल्मकर्मीले बनाएको ठाउँमा किन न्यु खोज्न जुदाउन जानु, सबैलाई मार पर्छ भनेर हामी चाहिँ अलिकति पर भाग्दैछौँ।
ओके, अब यता शिवहरी पौडेल दाइलाई नि अब सोधौँ होइन, तपाईँ त सानो पर्दादेखि लिएर अब ठुलो पर्दासम्म काम गरिसक्नु, अझ आफै प्रड्युसरको रूपमा होइन, एउटा फिल्म निर्माताको रूपमा पनि काम गर्दै हुनुहुन्छ, के फरक चाहिँ के हुँदो रहेछ सानो पर्दा र ठुलो पर्दा?
सानो पर्दा र ठुलो पर्दामा फरक त हुन्छ नै, किनकि अब त्यो ठुलो एकदम वाइडनेस जुन आउने क्यामेरा हुन्छ त्यो युज गर्नुपर्ने हुन्छ, सिस्टमहरू नि फरक फरक हुन्छ, त्यसमा अलिकति लोकेसन चुज गर्नै पर्ने हुन्छ। टेलिफिल्म सानो पर्दाको भनेको हामीले बनाएर दिइसकेपछि घरमा बिरामीले पनि गुणुल्केर ओछ्यानमा बसेर हेर्ने चिज भयो, उहाँहरूले पैसा तिर्नु पर्दैन, हामीले जे दियो त्यो खुसीका साथ हेरिदिनुहुन्छ। तर ठुलो पर्दाको चलचित्रलाई चाहिँ यति सिरियस भएर यसरी बनाउनु पर्ने रहेछ नि, घरबाट पैसा गोजीमा हालेर फ्यामिली लिएर हलसम्म आउने वातावरण बनाइदिनु पर्ने हुन्छ। त्यसले गर्दा डेफिनेटली अलिकति फरक चाहिँ हुँदो रहेछ, अलिकति गाह्रो चाहिँ हुँदो रहेछ।
तनाव चाहिँ कतिको हुन्छ?
तनाव त कति कति म झन्डै 1-1.5 महिना भयो 2 घन्टा 2.5 घन्टाभन्दा सुते होइन।
कति केजी घट्नुभयो दाइ?
म घट्न चाहिँ घटेको छैन, 2 केजी मात्रै घटेको छु होइन, तर बढ्थेँ होला, बढ्न चाहिँ दिएको छैन, त्यो टेन्सनले रोकिदिरहेको छ।
अब बढ्ने उमेर गइसक्यो दाइ, बढ्छु भनेर अब त सपना नदेखि नै हुन्छ।
होइन, मेरो त म एकदम त्यो रोमान्टिक खालको मान्छे भए हुनाले म अलिकति हाँसेर अलिकति रोमान्टिक भएँ कि त मेरो ज्यान लागिहाल्छ, खानै पर्दैन।
ए हजुर, त्यसो भए सदाबहार तपाईँहरू रन्डीकै भइराख्नु भएछ होइन दाइ? अब यता दाइलाई पनि सोधौँ, हजुर पनि अब सदाबहार नायकैहरू भनौँ न आज होइन।
एकदमै नायक हाम्रो टेलिफिल्मको त नायकै हो।
हजुर, अब
छक्का पन्जामा त उहाँको ज्वाइँ बनेर नि खेलेको थिएँ मैले।
हामी जय ससुरा पनि हौँ,
मजा चाहिँ के आउँदो रहेछ, कस्तो मजा आयो त्यतिखेर ज्वाइँ भनेर खेल्दाखेरि चाहिँ?
अब एकदमै मजा आउँछ दाई भनेको आदरणीय दाई एक्टिङमा हामीले जिरे खुर्सानी सुरु गरेर दाई जुन बेला प्रवेश गर्नुभयो, दाई सँगसँगै प्रवेश गरेका कलाकारहरूमध्ये सबभन्दा छिटो पिकअप लिएर सबभन्दा छिटो हिट खाने दाई हो।
हजुर,
उहाँको कलाको एकदमै सम्मान गर्छु म, असाध्यै धितमर्नी गरेर यति मिठोसँग डायलग डेलिभरी गरिदिनुहुन्छ र एक्टिङ छ, त्यसको चाहिँ म फ्यानै छु।
अब दुवैजनाले यता पनि दाइ भन्नुहुन्छ यता पनि दाइ भन्नुहुन्छ, को चाहिँ भाइ त अब?
हामी यो दाई यो भाइ भन्दैनौँ न, दुईजनाले दाई भनेपछि सकिहाल्यो नि।
हजुर, के भन्न चाहनुहुन्छ? अब उहाँ त फिल्म मेकर भइसक्नुभयो, सँगसँगै अब गरेको होइन, तपाईँहरू सँगसँगै पहिले सानो पर्दादेखि अब इन्ट्री गर्नुभयो होइन टेलिसिरियलहरूमा, आज उहाँ चाहिँ एउटा फिल्म मेकरको रूपमा पनि अब प्रख्यात हुँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। अब हजुर चाहिँ अलिकति उहाँको तुलनामा चाहिँ अलिकति पछि परे जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
होइन होइन होइन, त्यस्तो हुँदै होइन, उहाँले गरेकै मैले गरे हो। एकदम हामी खुसी छौँ। उहाँले गर्ने बित्तिकै उहाँ सक्सेस हुनु, उहाँ सफल हुनु नि हामी सफल हुनु हो। हामी एउटा परिवार जस्तो भएर सुरुदेखि नै जिरेको परिवार भनेर सबैतिर चिनिन्छ। त्यो हुनाले उहाँले जे गर्नुभएको छ त्यसको लागि हामी सहयोग गर्छौँ, मद्दत गर्छौँ, असाध्यै खुसी छौँ। उहाँ सफल हुनु भनेको हामी सफल हुनु हो।
ओके, एकदमै व्यस्त हुनुहुन्छ हजुरहरू होइन, अब यता अन्ततिर पनि टाइम दिनुपर्ने छ हजुरहरूले, अलिकति जाँदा जाँदै अलिकति छोटो मिठो कुराकानी गरौँ। तपाईँहरूको यो जोडी छ नि जुन तपाईँहरूको मित्रता, पर्दा पछाडिको चाहिँ कस्तो खालको मित्रता हो?
एकदमै राम्रो, यी देखिरहनु भएको छ त्यहाँ हामी सँगै बसेर इन्टरभ्यू दिन पाउनु नै हाम्रो गौरवको कुरा हो।
यो पर्दा अगाडि
यो मौका कहीँ पनि मिलेको थिएन, यसको लागि बहिनीलाई पनि धेरै धेरै धन्यवाद, दुईजनालाई जुटाइदिनु भयो।
धन्यवाद।
त्यसले गर्दाखेरि हामी एकदम पर्दा पछाडि पनि, पर्दा बरु पर्दाभित्र हामी झगडा गर्छौँ होला, त्यस्तो रोल हुन्छ होला, पर्दा पछाडि हामी एकअर्कालाई असाध्यै सम्मान गर्छौँ।
पर्दाभित्र हुँदाखेरि के हुन्छ भने जस्तै आदरणीय दाईहरूले जुन काम लगाउनुहुन्छ नि त्यो कामको अनुशासनभित्र बस्नुपर्ने हुन्छ हामीले। त्यतिखेर दाईले चाहे जोसुकै होस् त्यहाँ भने जस्तो डायलग बोल्न सकेन भने रिसाउनु पनि पर्न सक्ने हुनसक्छ। त्यतिखेर डाइरेक्टरको रूपमा हेरिन्छ भने ऐपछि हामी दाजुभाइ भएर हिँड्छौँ।
अब पर्दा पछाडि कहिलेकाहीँ भेट हुँदाखेरि चाहिँ सामान्य भेटघाट चियापान कार्यक्रममा चाहिँ के के कुराहरू हुन्छ दुईजना बिच, दुईजना हरिहरी शिव शिव
अब
छलफल अब के काम गर्ने यो पछि यताउता यस्तै हो।
शिवजीहरूको कुरा के हुन्छ होला, अब
पार्वतीहरू जिस्काउने प्लानिङ हुन्छ क्या?
त्यो पनि कुराकानी त भइहाल्छ नि, कसलाई खेलाउने कसलाई नखेलाउने।
ओके, आज हामी कार्यक्रमको अन्त्यतिर छौँ दाइ। आजको जुन माहौलको बारेमा के भन्न चाहनुहुन्छ? जुन यो राष्ट्रिय स्तरको कलाकार भेला थियो होइन, अन्तर्राष्ट्रिय स्तरको, अलिकति कलाकारहरूको उपस्थिति अलिकति पातलै पाएँ मैले, जति पनि कलाकारहरू आउनुपर्ने थियो आउनु भएको छैन।
होइन, पानी पनि परिदियो, मेन कुरा 150 जनाभन्दा बढी मान्छे बोलाएका थियौँ, पानी पनि परिदियो, आउन पनि गाह्रो भयो, कोही सुटिङमा व्यस्त हुनुहुन्छ, त्यसले गर्दाखेरि नि अलिकति कम सहभागिता हो, तर दिग्गज दिग्गज मेन मेन नै आउनु भएको थियो आउनु चाहिँ।
अब जाँदै जाँदै अन्त्यमा तपाईँहरूको नयाँ नयाँ प्रोजेक्टहरू के के छ के भन्न चाहनुहुन्छ त?
त्यही नै हो, अब फिल्म गर्दैछौँ, टेलिफिल्म चाहिँ अहिले तत्कालै गर्दैनौँ, त्यसको विशेष कुराहरू छन् त्यसका चाहिँ, त्यसले गर्दा टेलिफिल्मलाई अहिले हापेर हामी अब उसमा चाहिँ गर्दैछौँ, ठुलो फिल्ममै गर्दैछौँ।
ओके, के छ दाइ हजुरको टेलिसिरियलहरू के आउनेवाला छ?
मेरो अहिले त्यही एउटा गोलमाल भन्ने गरिरहेको छु, किन दर्शकको अगाडि हराउनु भनेर चाहिँ रिन्यू गर्नको लागि त्यो गरिरहेको छु। अर्थ खास अहिले माकुरी चर्चामा आएको छ, उसको बाबा बनेर गरिरहेको छु।
अब जाँदा जाँदै दाइ एउटा क्वेसन गरिहालेँ मैले, अहिले चाहिँ शिल्पा र छवि काण्ड चलिरहेको छ होइन, के भन्न चाहनुहुन्छ?
त्यसमा हामी केही बोल्दैनौँ, अर्काको पारिवारिक सम्बन्ध, कसको गल्ती कहाँ के केही छैन, सकभर मिलेर बसौँ, त्यही शुभकामना छ।
हस्, thank you दाइ, thank you so much.
हस्, thank you, हस्।
हस् हस्।